पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ को। ओम नमः पार्वती पतये। हर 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 महादेव। अथ आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो। मुमुक्षवे श्रद्दधानाय यतये वीतरागाय आत्मलाभात् परलाभाभावात्। भगवान शंकराचार्यले यो प्रतिज्ञा गर्नुभयो, आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो। सबैभन्दा पहिला कुनै पनि लक्ष्यलाई सिद्ध गर्नको लागि प्रतिज्ञा गरिन्छ। प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगमन। प्रतिज्ञा गरेर जुन लक्ष्यलाई सिद्ध गर्ने हो त्यो लक्ष्यलाई उच्चारण गरेर त्यो लक्ष्य सिद्ध गर्नको लागि कुन कुन सामग्रीहरूको आवश्यकता हुन्छ, पछि गएर ती सामग्रीहरूको विचार गरिन्छ। जस्तो किसिमले मानौ हामीहरू कहीँ यात्रा गर्दैछौँ, कहीँ पुग्नु छ, सबैभन्दा पहिला हामीहरूले के सङ्कल्प गर्छौँ मनमा कि हामी उहाँ जानु छ। त्यो सङ्कल्प गरिसकेपछि अब कसरी जाने, कुन साधनबाट जाने, को को भएर जाने भन्ने कुरो हामीले फेरि विचार गर्छौँ, कार्यक्रम बनाउँछौँ। त्यस्तै किसिमले शास्त्रकारहरूले पनि के गर्नुहुन्छ, पहिला कुन तत्त्वको प्रतिपादन गर्ने, प्रतिपाद्य तत्त्व के हो, त्यो प्रतिपाद्य तत्त्वको बारेमा प्रतिज्ञा गर्नुहुन्छ। जस्तो किसिमले हजुरहरूले सुन्नुभएको छ अनुमान। अनुमान दुई प्रकारका हुन्छन्, एउटा स्वार्थानुमान, अर्को परार्थानुमान। स्वार्थानुमान, परार्थानुमान, परार्थ अनुमान। स्वार्थ भनेको आफ्नो अर्थलाई सिद्ध गर्ने स्वार्थ। व्यवहारमा पनि भनिन्छ नि यो स्वार्थी छ, यो व्यक्ति बहुत स्वार्थी छ, मतलब आफ्नो कामसँग मात्र मतलब राख्छ, त्यो स्वार्थी भयो। आफ्नो कामसँग मतलब राखेर अरूको कामसँग पनि मतलब राख्ने व्यक्तिलाई परार्थी अथवा परोपकारी, स्वार्थी अनि परोपकारी। त्यस्तै किसिमले अनुमानहरू पनि दुई प्रकारका हुन्छन्, स्वार्थानुमान र परार्थानुमान। त्यो स्वार्थानुमान स्वस्य अर्थ प्रयोजनम यस्मात् तत् स्वार्थम, उसको केवल एउटा प्रयोजन हो, आफ्नो अर्थलाई सिद्ध गर्नु। जसले स्वार्थको अनुमान, स्वार्थानुमान सिद्ध गर्यो, स्वार्थानुमानको अनुभव भइसकेपछि फेरि पछि उसले सोध्छ, मैले त अनुमानको ज्ञान गरेँ, मलाई अनुमानको ज्ञान भयो, अब अरू व्यक्तिलाई पनि मैले अनुमानको ज्ञान गराउँ भनेर उसले अनुमानको प्रयोग गर्यो भने त्यो अनुमानको नाम हो परार्थानुमान। परस्य अर्थः प्रयोजनम यस्मात्, जसद्वारा अर्को व्यक्तिको प्रयोजन सिद्ध गर्नको लागि जुन अनुमानको प्रयोग गरिन्छ त्यो अनुमानको नाम हो परार्थानुमान। अब स्वार्थानुमानको लागि अन्य धेरै साधनहरूको आवश्यकता हुँदैन, तर परार्थानुमानको लागि अर्कोलाई अनुमान गराउनको लागि त्यहाँ साधनहरूको आवश्यकता हुन्छ। जस्तो किसिमले पहिला व्यक्तिले के गर्यो, प्रतिज्ञा गर्यो, मैले यो कार्य सम्पन्न गर्छु। अर्को व्यक्तिले सोध्न सक्छ, भाइ कसरी सम्पन्न गर्छस् भन्दा उसले हेतु बताउँछ, कारण बताउँछ। जस्तो मानौ अनुमानकै दृष्टान्त लिएर एउटा व्यक्तिले स्वार्थानुमान सिद्ध गर्यो, स्वार्थानुमान सिद्ध गरिसकेपछि अर्को व्यक्तिलाई अनुमान गराउने उसलाई इच्छा भयो। जस्तो पर्वतो वह्निमान, पर्वत वह्निवाला छ, आग अग्निवाला छ भन्ने कुरो उसले के गर्यो, अनुमान गर्यो। गरिसकेपछि कहीँ दुईजना व्यक्ति हिँड्दै थिए, बाटोमा हिँड्दा हिँड्दै जसले स्वार्थानुमान गरेको थियो त्यो व्यक्तिलाई पर्वतमा धुम देखियो। त्यो धुम देखेपछि, धुवाँ देखेपछि उसले के भन्यो, यो पर्वत वह्निवाला छ, पर्वतो वह्निमान, पर्वत अग्निवाला छ भनेपछि जसले स्वार्थानुमान गरेको छैन अर्को व्यक्ति थियो, त्यो व्यक्तिले के भन्यो, कथम, कसरी यो पर्वत वह्निवाला छ भन्दा उसले प्रश्न गर्यो। प्रश्न गर्दा उसले के भन्छ, धूमवत्वात्, धुम भएको हुनाले, धुवाँ भएको हुनाले। अब जसले अनुमान गरेको छैन उसले सोध्छ धुवाँ भएको हुनाले यो वह्निवाला छ, यसमा के प्रमाण भन्दा उसले बताउँछ जो जो धुमवाला हुन्छ त्यो त्यो अग्निवाला हुन्छ। जहाँ जहाँ धुवाँ देखिन्छ नि धुवाँ, त्यहाँ अग्नि हुन्छ कि हुँदैन? अग्नि नभएसम्म धुवाँको उत्पन्न नै हुँदैन, धुवाँको उत्पत्ति नै हुँदैन। किन भन्दा धुमको लागि अग्नि कारण हो, कारण नभइकन कहिले पनि कार्य सम्भव हुन सक्दैन। धुम छ भने त्यहाँ निश्चित रूपले के छ, अग्नि छ। जहाँ जहाँ धुम हुन्छ त्यहाँ त्यहाँ अग्नि हुन्छ उसले भन्यो। जसले अनुमान गरेको थिएन त्यो व्यक्तिले सोध्यो, जस्तै दृष्टान्त बताउनु त, जहाँ जहाँ धुम हुन्छ वहाँ वहाँ अग्नि हुन्छ कहाँ भन्दा उसले भन्यो महानसम भनेको भान्साघरमा। महानस भनेको भान्साघर। त्यो भान्साघरमा उसले बतायो, अब पहिला त यी ग्यास पनि थिएनन्, केही चिजहरू थिएनन्, दाउरोमै भोजन बनाउँथ्यौँ। त्यो दाउरोमा भोजन बनाउँदाखेरि त जहाँ आगो छ त्यहाँ धुवाँ हुन्छ। आजभोलि त धुवाँ हुँदैन नि फेरि, ग्यासमा सिलिन्डरहरूमा हिटरहरू चलाउँछौँ, त्यहाँ अग्नि त छ तर त्यहाँ धुवाँ छैन। त्यसकारण यी शास्त्रहरू पहिले रचिएका हुन् त, पहिला रचिएका हुन् त त्यहाँ ग्यासहरू, यी हिटरहरू कुनै पनि थिएनन् चिजहरू। त्यसकारण अग्निको उत्पत्ति हुन्थ्यो त कहाँबाट? इन्धनबाट, दाउराहरूबाट। त जहाँ जहाँ धुम छ त्यहाँ त्यहाँ अग्नि छ। जस्तो कहाँ भन्दा महानसम भनेको भान्साघरमा। त्यसले दृष्टान्त बतायो। बताइसकेपछि उसलाई पनि थाहा थियो कि जहाँ जहाँ भान्साघरमा त उसले धुवाँ पनि देखेको थियो, अग्नि पनि देखेको थियो। त्यसकारण सबैभन्दा पहिला स्वार्थानुमान गरेको व्यक्तिले के भन्यो, प्रतिज्ञा गर्यो, पर्वतो वह्निमान, प्रतिज्ञा गर्यो। अर्को व्यक्तिले जिज्ञासा गर्यो, कथम, कसरी भन्दा उसले दोस्रो हेतु प्रयोग गर्यो, धूमवत्वात्, धुम भएको हुनाले। अब उसले प्रश्न गर्छ, जो जो धुमवाला हुन्छ त्यो त्यो अग्निवाला हुन्छ, यसमा के प्रमाण भन्दा उसले दृष्टान्त दियो, महानस भान्साघर। जस्तो किसिमले भान्साघरमा धुम र अग्नि एक साथमा छन्, त्यस्तै किसिमले हामीले यो पर्वतमा पनि धुम देखेका छौँ। धुम देखेपछि अवश्य यहाँ के छ? अग्नि छ। कसरी अग्नि छ त भन्दा धुम कार्य हो, अग्नि कारण हो। अब यो विचार गरौँ, कार्य र कारणमा को व्यापक हुन्छ, को व्याप्य हुन्छ? व्याप्य भनेको थोरै जग्गा रहने, कम जग्गामा रहनेलाई व्याप्य भनिन्छ। वेदान्तको परिभाषामा परिच्छिन्न र अपरिच्छिन्न भनिन्छ नि। परिच्छिन्न भनेको सीमित, अपरिच्छिन्न भनेको व्यापक, असीमित। त्यस्तै व्याप्य भनेको परिच्छिन्न, व्यापक भनेको अपरिच्छिन्न। अब यो बताउनुहोस्, धुम र अग्निमा को परिच्छिन्न हो, को अपरिच्छिन्न हो? व्याप्य को हो, व्यापक को हो?
धुवाँ चाहिँ परिच्छिन्न भयो, अग्नि चाहिँ व्यापक।
जो धेरै ठाउँमा रहन्छ त्यो के भयो? व्यापक हो, अपरिच्छिन्न हो। जो कम ठाउँमा रहन्छ त्यो के हो? व्याप्य हो, परिच्छिन्न हो। त धूम र अग्निमा धूम के छ? व्याप्य छ, अग्नि व्यापक छ। अब यसो विचार गर्ने हो भने त धूम व्यापक जस्तो लाग्छ, धूम व्यापक छ, धेरै ठाउँमा हुन्छ, अग्नि थोरै ठाउँमा छ, त्यसकारण व्याप्य छ। तर त्यो होइन, धूम के छ भन्दा व्याप्य छ, अग्नि व्यापक छ। किन भन्दा यही ग्यासमा हेरौँ, हिटरमा हेरौँ, हिटरमा अग्नि त छ तर धुम छैन। त्यसकारण धुम के हो? व्याप्य हो, अग्नि व्यापक हो। तो जो व्याप्य हुन्छ त्यो के हो? कार्य हो। जो व्यापक हुन्छ त्यो कारण हो। त्यस्तै किसिमले यो जगत छ नि, जगत व्याप्य हो, कार्यवर्ग हो, परमात्मा व्यापक छ, कारण हो। त्यस्तै किसिमले अग्निद्वारा धुमको उत्पत्ति हुने भएको हुनाले धुम हो व्याप्य, अग्नि हो व्यापक। त पर्वतमा धुम देखेपछि व्याप्य पदार्थ त्यहाँ छ भने व्यापक अवश्य छ। व्यापक भनेको सर्वत्र रहनु, व्याप्य भनेको सीमित ठाउँमा रहनु। त सीमित ठाउँमा रहनेवाला पदार्थ त्यहाँ छ भने व्यापक पदार्थ पनि अवश्य छ। अर्थात् कार्य छ भने कारण पनि त्यहाँ अवश्य छ। कारण नभइकन कार्यको उत्पत्ति हुन सक्दैन। त जहाँ जहाँ धुम छ त्यहाँ त्यहाँ अग्नि हुन्छ। कसरी भन्दा महानस। त जसरी महानसमा धुम देखिएको हुनाले वहाँ अग्नि छ, त्यस्तै किसिमले पर्वतमा पनि के छ? धुम देखिएको हुनाले त्यहाँ अग्नि पनि छ। त्यसकारण पर्वत के हो? वह्निवाला हो, अग्निवाला हो भनेर स्वार्थानुमान गरेका व्यक्तिले अर्कोलाई पनि अनुमान गराउँछ, त्यसको नाम हो परार्थानुमान। अर्कोलाई अग्निको ज्ञान गराउनको लागि प्रयोग गरिनेवाला जो अनुमान, त्यो अनुमानको नाम हो परार्थानुमान। त्यो परार्थानुमानको लागि पाँच प्रकारका कारणहरू हुन्छन्। प्रतिज्ञा पहिले गर्यो, पर्वतो वह्निमान, हेतु धूमवत्वात्, उदाहरण यो यो धूमवान स स वह्निमान, जो जो धूमवाला हुन्छ त्यो त्यो वह्निवाला हुन्छ भन्ने कुरा उदाहरण भयो। प्रतिज्ञा, हेतु, उदाहरण, उपनय। जस्तो किसिमले वह्निको व्याप्य धूमवाला महानस छ, त्यस्तै किसिमले वह्नि व्याप्य धूमवाला पर्वत छ। यो उपनय अनि पर्वत वह्निवाला छ भन्ने कुरा यो निगमन। त्यही यसैलाई भनिन्छ प्रतिज्ञादि पञ्च अवयव। त प्रतिज्ञादि पाँच अवयवको प्रयोग गरेर जसले अग्निको ज्ञान गरेको छैन त्यो व्यक्तिलाई पनि अग्निको ज्ञान गराउन सकिन्छ। त्यो अनुमानको नाम हो परार्थानुमान। त्यस्तै किसिमले यहाँ पनि भगवान शङ्कराचार्यले के गर्नुभयो, जसलाई आत्मतत्त्वको ज्ञान छैन, आत्मतत्त्वको अनुभूति छैन, त्यो व्यक्तिलाई कसरी आत्मतत्त्वको अनुभूति गराउँछ? अब आत्मा त अग्नि जस्तो धुम जस्तो पदार्थ होइन कि आँखाले देखाउँ, आँखाबाट देखाउँ, कुनै यस्तो हेतु प्रयोग गरेर त्यसको सिद्ध गरौँ। त्यसकारण के गर्नुभयो, प्रतिज्ञा गर्नुभयो कि आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो। मैले आत्मज्ञानको विधि भनेको प्रक्रिया, तरिका, प्रकार, कसरी आत्मज्ञान हुन्छ भन्ने विधिलाई बताउँदैछु। किन भन्दा उपनिषदहरूको यो नियम छ, आचार्यवान पुरुषो वेद, आचार्यवान पुरुषो वेद। त्यही पुरुषले ज्ञान गर्न सक्छ जो पुरुष आचार्यवान हो। आचार्य बनाउनु पर्यो नि, पहिला गुरु बनाउनु पर्यो। गुरु बनाइसकेपछि बल्ल त्यो व्यक्तिले आत्मतत्त्वको साक्षात्कार गर्न सक्छ। अब आचार्य के हो, आचार्य को हो, कसलाई आचार्य भनिन्छ? आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् आचार्य इति गीयते। आचिनोति च शास्त्रार्थम, जसले सम्पूर्ण शास्त्रको अर्थलाई चयन गरेको छ, मनन गरेको छ, अध्ययन गरेको छ। आचिनोति च शास्त्रार्थम, सम्पूर्ण शास्त्रको अर्थलाई जसले चिन्तन गरेको छ त्यो के हो? आचार्य। अनि केवल शास्त्रको अर्थलाई मात्र चिन्तन गरेको छैन, अर्थको ज्ञान मात्र गरेको छैन। आचार्य स्थापयत्यपि, आफ्नो सान्निध्यमा आएका व्यक्तिहरूलाई पनि त्यही आचरणमा स्थापित गर्छ, अर्थात् उपदेश दिन्छ। आफूले सम्पूर्ण शास्त्रको अर्थलाई चिन्तन गर्यो, अनुभव गर्यो। अनुभव गरिसकेपछि आफ्नो सान्निध्यमा आएका व्यक्तिहरूलाई पनि के गर्छ, त्यो आचरणको बारेमा, शास्त्रको बारेमा बताउँछ, उपदेश दिन्छ। आचार्य स्थापयत्यपि। ठिक छ, अर्कोलाई उपदेश दिन्छ होला, केवल आफूले तदनुकूल आचरण गर्दैन होला, त्यो पनि आचार्य भएन। स्वयं आचरते यस्मात्, स्वयं आचरते, शास्त्र अनुकूल स्वयं उसले के गर्छ, आचरण पनि गर्छ। पहिला शास्त्रको अर्थलाई उसले चयन गर्यो, चिन्तन गर्यो, मनन गर्यो। चिन्तन मनन गरिसकेपछि उसले आफ्नो सान्निध्यमा आउने व्यक्तिहरूलाई त्यो शास्त्रको अर्थको प्रतिपादन गर्यो। प्रतिपादन गरिसकेपछि केवल अरूलाई उपदेश दिएन, स्वयं आचरण पनि गर्यो। स्वयं आचरते यस्मात् तस्मात् आचार्य गीयते। त्यही व्यक्तिलाई के भनिन्छ? आचार्य भनिन्छ। हेर्नुहोस्, उपदेश उसै त्यही व्यक्तिको उपदेशले काम गर्छ जो व्यक्तिले उपदेश गरे अनुसार व्यवहार पनि गर्छ। हामीहरूको त व्यवहारमा के हुन्छ, सिगरेट बिडी पिउने पिताजीहरूले छोराहरूलाई के भन्नुहुन्छ? सानो सानो छोरालाई, बच्चालाई, नातिलाई, ए बाबु जा दोकानमा गएर चुरोट लिएर आ त, सुर्ती लिएर आ त भनेर पठाउँछ। अनि उसले के सोच्छ, हजुरबाले खानुहुन्छ, बुवाले खानुहुन्छ भनेपछि यो खाने चिज हो भनेर उसले पनि खाने प्रयास गर्छ। अनि उसलाई के भन्नुहुन्छ हजुरबाले, अरे यो खाने होइन, यो खाने चिज होइन भनेर छोरालाई नातिलाई उपदेश दिनुहुन्छ। अब त्यो उपदेश छोरालाई नातिलाई काम गर्छ त? स्वयं खानुहुन्छ उहाँले, उसैले ल्याएको छ दोकानबाट गएर, अनि त्यसपछि उहाँले के भन्नुहुन्छ, खानु हुँदैन। त्यो हजुरबाले बुवाले खाएको देखेर उसले के गर्छ, उहाँले नदेख्ने गरी लुकी लुकी खान सुरु गर्छ, लुकी लुकी खान सुरु गर्छ। त्यसपछि बिस्तारै बिस्तारै त्यसको के हुन्छ, खाने अभ्यास हुन्छ, बानी पर्छ। त्यसपछि हजुरले छुटाउन पनि चाहनुहोस्, त्यसले छोड्दैन, अनि त्यसको जीवन गयो। त्यसकारण हामीले यदि उपदेश पनि दिन्छौँ, व्यवहारमा केही पनि कुरा गर्छौँ भने पहिला हामीहरूले के गरौँ, व्यवहारमा उतारौँ। जहिलेसम्म व्यवहारमा उतारिँदैन तहिलेसम्म त्यो उपदेशले काम गर्दैन। एकजना सेठका छोरा अचानक बिमारी भयो। अब के भयो थाहा भएन, अचानक बिरामी भयो। बिरामी भइसकेपछि उनले के गरे त भन्दा छोरालाई वैद्य कहाँ लिएर गए, जो अनुभवी वृद्ध वैद्य थिए तिनकहाँ लिएर गए। वैद्यले देखे, अब वैद्यहरू यस्ता हुन्छन् कि तिनीहरूलाई कुनै वैद्यहरूलाई त नाडी पनि समात्नु पर्दैन, केवल देखे मात्रै थाहा पाउँछन् कि यसलाई यो रोग लागेको छ। कुनै कुनै वैद्य यस्ता हुन्छन् कि नाडी परीक्षण गर्छन्, नाडी परीक्षण गरेर रोगीले केही भन्न थाल्यो भने त्यसलाई बन्द गर्छ, त नबोल्नु, त यदि बोल्ने होस् भने त मसँग किन आएको, मैले हेर्छु तेरो के रोग छ भनेर पत्ता लगाउँछ। अनि ती सेठका छोरालाई लिएर सेठजी वैद्य कहाँ जानुभयो। वैद्यले देख्दा बित्तिकै यिनलाई के गरे त भन्दा यो रोग लागेको छ भन्ने कुरो थाहा भयो। थाहा भइसकेपछि के भने वैद्यले, तिम्रो बाबुलाई एक सप्ताहपछि लिएर आउनु, एक हप्तापछि लिएर आउनु, अहिले लिएर जाऊ भनेर उनले पठाइदिए। खाने पिउने यताउता गर्न केही पनि बताएन, लिएर जाऊ भनेर एक सप्ताहपछि लिएर आउनु। अब सेठलाई केही पनि आएन समझमा, के भयो, अब समय छैन कि अथवा केही छैन कि, केही पनि वैद्यजीले भनेनन्। एक सप्ताहपछि लिएर आउनु भनेर पठाए। एक सप्ताह भयो, उनले के गर्न थाले गएर आज एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, चार दिन भयो, गर्दा गर्दा एक सप्ताह भयो, लिएर आए। लिएर आइसकेपछि वैद्यले के भने, बाबु तिमीले आजदेखि मिठाई नखाऊ, तिमीले आजदेखि मिठाई नखाऊ, त्यो मिठाईको कारणले नै तिमीलाई रोग लागेको, मिठाई खान छोड्यो भने तिमीलाई रोग ठिक हुन्छ। अब सेठलाई रिस उठ्यो, ऊ दिन पनि मैले छोरालाई लिएर आएको थिएँ, अब हजुरले यति नै भन्नुपर्ने थियो भने मलाई एक सप्ताहको प्रतीक्षा किन गराउनु भयो हजुरले, त्यही दिन भन्न सक्नुहुन्थ्यो यो कुरो। तर वैद्यले के भने, जहिले हजुरले आफ्नो छोरालाई लिएर यहाँ आउनुभएको थियो नि त्यो बेलामा मैले पनि मिठाई खान्थेँ, जहिले हजुरले छोरालाई लिएर आउनुभयो त्यही दिनदेखि मैले मिठाई खान छोडेँ, एक सप्ताह भयो मैले आजसम्म मिठाई खाएको छैन। यदि मैले मिठाई खाँदै खाँदै यसलाई मैले उपदेश दिन्थेँ भने पहिलो कुरो त्यसले मान्ने नै थिएन, आफूले त खान्छन् मलाई नखा भन्दैछन्, यदि मलाई त्यसले हानि गर्छ नोक्सान गर्छ भने यिनलाई पनि गर्थ्यो।
यिनलाई नोक्सान गर्दैन भने मलाई किन नोक्सान गर्छ भनेर बालकहरूले के गर्छन्? साना बच्चाहरूको, बालकहरूको, अज्ञानी व्यक्तिको यही नियम हो, यद यदाचरति श्रेष्ठम तत्तदेवेतरो जन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। केवल अनुसरण गर्ने नियम। बच्चाहरूको मातापिताजीहरूले, श्रेष्ठ व्यक्तिहरूले जो आचरण गर्छन् त्यसैको अनुकरण गर्छन्। हजुरहरूले पनि अनुभव गर्नुभएको होला, कहीँ बालकहरूलाई मन्दिरमा लिएर जानुहोस् अथवा कहीँ गुरुजनहरू कहाँ लिएर जानुहोस्, आश्रममा लिएर जानुहोस्, त्यहाँ लिएर गएर हजुरहरूले धेरै प्रयास गर्नुहोस् कि ल मन्दिरमा तिमीले नमस्कार गर, गुरुजीलाई नमस्कार गर, जति पनि उपदेश दिनुहोस् गर्दैन। तर उपदेश नदिकन, केही नभनिकन सबैभन्दा पहिला हजुरले मन्दिरमा गएर दर्शन गर्नुहोस्, श्रेष्ठ व्यक्तिलाई दर्शन गर्नुहोस्, गुरुजीको दर्शन गर्नुहोस्। तिनीहरूले हेर्छन् के गर्छन् भनेर, अनि हेरेपछि हजुरले जस्तो गर्नुहुन्छ त्यस्तै गर्छ। साना साना बच्चा, अबोध बालकहरूले, ठुलाले होइन, साना साना 3 साल, 2 साल, 4 साल, 5 सालका जतिका हुन्छन् तिनीहरूले के गर्छन्, यही देखिन्छ नि धेरै। ठिक छ, भनिसकेपछि एक दुई पटक तीन पटक भनेपछि मान्लान्, तर नभन्नुहोस्, हजुरले गरेर देखाउनुहोस्, तिनीहरूले के गर्छन्, हजुरले जस्तो गर्नुभयो त्यस्तै गर्छ, अनुकरण गर्छ। त्यसकारण बालकहरूलाई यदि हामीले शिक्षा दिनु छ भने के गर्ने, केवल उनीहरूलाई भन्ने होइन, हामीले गरेर देखाउनु, व्यवहार गरेर देखाउने हो भने उनीहरूलाई भन्नै पर्दैन, आफै गर्छ। त्यसकारण त्यहाँसम्म जहिले तिमीले बालकलाई लिएर आऊ त्यो दिनसम्म मैले मिठाई खान्थेँ, यो व्यक्तिको बालकको रोगलाई देखेर मैले मिठाई खान छोडेँ, यदि मैले त्यो दिन भन्थेँ भने नि यिनले मिठाई खान पनि छोड्ने थिएन, यिनको रोग पनि ठिक हुने थियो। अब आज मैले यिनलाई उपदेश दिएको छु, यिनले मिठाई पनि खाँदैनन् र यिनलाई के हुन्छ, ठीक पनि हुन्छ। त्यसकारण उपदेश कहिले काम गर्छ? उपदेशले त्यसले काम गर्छ जहिले हामीले तदनुकूल आचरण गर्छौँ। र त्यही आचार्य केवल शास्त्रको ज्ञान गर्नेवाला पढेको व्यक्ति आचार्य होइन, जसले शास्त्र अर्थलाई चयन गरेको छ, शास्त्रको अर्थलाई चयन गरेर त्यसको उपदेश पनि गर्छ अनि तदनुकूल आचरण पनि गर्छ। तो आचिनोति च शास्त्रार्थम आचार्य स्थापयत्यपि स्वयं आचरते यस्मात् आचार्य इति गीयते। त्यसलाई आचार्य भनिन्छ। त्यस्तो आचार्यको सान्निध्यमा रहनेवाला व्यक्तिले नै आत्मतत्त्वको साक्षात्कार गर्न सक्छ। तसर्थ श्रुतिले भनेको छ आचार्यवान पुरुषो वेद। यो उपनिषदको उद्घोष, जो आचार्यवान हो त्यसले नै के गर्छ, ज्ञान गर्न सक्छ। कुनै पनि चिजको लागि कमसेकम आचार्यको त आवश्यकता हुन्छ नै, आचार्य नभइकन त ज्ञान सम्भव हुन सक्दैन, गुरु नभइकन। अब आचार्यले उपदेश दिन्छन्, दिँदा बित्तिकै सबैलाई ज्ञान हुन्छ भन्ने कुरो पनि हुँदैन। व्यक्तिहरूको आफ्नो योग्यता पनि हुन्छ। जस्तो जस्तो व्यक्ति अधिकारी छ त्यही अधिकारी अनुरूप व्यक्तिले के गर्न सक्छ, ग्रहण गर्न सक्छ। त हामीले यो भन्न सकिँदैन कि एउटै कक्षामा बसेर गुरुजीले पढाउनु भएको छ, शिष्यहरूले पढेका छन् र कुनै शिष्यलाई ज्ञान हुन्छ, कुनैलाई हुँदैन, कुनैलाई अलिकति हुन्छ, कुनैलाई हुँदै हुँदैन, कुनैलाई सुन्नै मन लाग्दैन, कुनैलाई सुन्न मन लाग्छ, कुनैलाई सुनेपछि दिमागमा बस्छ, कसैलाई बस्दैन। त्यसमा कसको दोष त? गुरुको दोष कि शिष्यको दोष? शिष्यको दोष। त्यसकारण शिष्यहरू पनि कस्ता हुन्छन्, उत्तम हुन्छन्, मध्यम हुन्छन्, मन्द हुन्छन्। त्यस्तै किसिमले बिस्तारै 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 उनलाई पनि के गर्छ, काम गर्छ। जो उत्तम हुन् तिनको लागि अलिकति समय दिए हुन्छ, जो मध्यम हुन् तिनलाई अलि धेरै समय दिनुपर्छ, जो मन्द हुन् तिनीहरूले अखण्ड समय दिनुपर्छ।
प्रभुजी चाहिँ एउटा सानो जिज्ञासा के त्यसैको चाहिँ प्रारब्धले काम गर्छ कि क्या किन मानौँ भने कक्षामा एउटा फर्स्ट हुन्छ, सेकेन्ड हुने मान्छेलाई फर्स्ट बनाउनु पर्यो भने त फर्स्ट हुने मान्छे सेकेन्ड हुने भयो, दुईजना त फर्स्ट लायक हुँदैन, कोही न कोही त त्यो सेकेन्ड त हुनैपर्छ नि त। यो जिज्ञासा।
नै सेकेन्ड हुनुपर्छ भन्ने कुरो त परीक्षाको कुरो अलग हो, नम्बरको कुरो, तर विद्वत्ता त समान पनि हुनसक्छ नि। विद्वत्तामा हामीहरूले भेद गर्न सकिँदैन। त्यो परीक्षाको प्रणाली नियम हो कि दुईटै व्यक्तिलाई हामीले प्रथम गर्न सकिँदैन, त्यो प्रक्रियाको कारणले प्रथम, द्वितीय, तृतीय गर्नुपर्छ, तर योग्यतामा समान हुन सक्छन्, त्यसमा कुनै आपत्ति हुँदैन। त्यो एउटा प्रक्रियाको कुरा हो। अब केही शास्त्रार्थहरू हुन्छन्, शास्त्रार्थ हुँदा दुईवटा व्यक्तिमा शास्त्रार्थ चलिरहेको हुन्छ, समाप्त हुँदै हुँदैन। उसले प्रश्न गरेको छ, उसले उत्तर दिएको छ, उसले उत्तर दिएको छ, उसले प्रश्न गरेको छ, समाप्त हुँदै हुँदैन। अब के गर्ने त?
निर्णायकहरूलाई थाकेर एउटा निर्णय गर्नुपर्ने हुन्छ, ल उभौ समान हौ, दुईवटै के छन्, समान छन् भनेर छोड्नुपर्ने हुन्छ। अब कहीँ कहीँ उभौ समान हौ पनि बोल्न भन्न सकिएन, प्रक्रिया यस्तो छ, प्रथम र द्वितीय गर्नु छ, त्यसमा यस्ता यस्ता नियमहरू हुन्छन्। गोला प्रथा, त्यसमा हजुरले चिट बनाउनुहोस्, त्यसमा प्रथम लेख्नुहोस्, एउटामा द्वितीय लेख्नुहोस्, अनि त्यसपछि बिचमा फालिदिनुहोस्, बिचमा फालिदिएपछि ल निकाल बाबु भनेर उनीहरूले निकाल्छन्, भाग्यमा जो आयो त्यही निक्ल्यो। तर दुईवटै योग्य छन् समान, तर पुरस्कार हामीसँग दुईवटा छैनन्, एउटा छ, प्रथमको एउटा छ, द्वितीयको एउटा छ, दिन त त्यस्तै किसिमले पर्यो। त्यस कारणले प्रारब्धले त्यसमा कारण प्रारब्ध नै हो, जति जे गरे पनि उनीहरूको जसको प्रारब्ध छन त योग्य छन्। अब हेर्नु त जो योग्य व्यक्ति हुन्छ परीक्षामा फेल हुन्छ, जो अयोग्य व्यक्ति हुन्छ त्यो पास हुन्छ। त्यसमा के भन्ने त भन्दा यसको पूर्वजन्मको कमाई हो। देखिन्छ नि यो कार्यमा। अहिले जति पनि धार्मिक कार्य गर्नेहरू व्यक्ति धर्मात्मा, कर्मनिष्ठ, अरूलाई कष्ट नदिने परोपकारी व्यक्तिलाई स्वयं कष्ट हुन्छ, उनीहरूले कष्ट सहिरहेका छन्। जो वर्तमानमा दुष्ट छन्, अरूलाई मात्र कष्ट दिने प्रयास गरिरहेका छन्, तिनीहरू सुखी छन्, समृद्ध छन्, आनन्दमा छन्, मस्तमा छन्। त्यो देखेर व्यक्तिलाई के हुन्छ, कहिलेकाहीँ भ्रम हुन्छ। जसले धर्म गर्छ, कर्म गर्छ, त्यो व्यक्ति सुखी हुन्छ भन्छन्, तर यो धर्म गर्ने कर्म गर्ने परोपकारी व्यक्ति यति दुखी छ। जो अधर्म गर्नेवाला दुष्ट व्यक्ति हो त्यो सन्तुष्ट छ, मस्त छ, आनन्दमा छ भनेर त्यो हामीले जो देखिन्छ नि त्यो देखिनु ठिक होइन। किन भन्दा उसले पूर्वजन्ममा कस्तो किसिमको कर्म गरेको छ। हामीहरूले अहिले जो पनि सुख भोगेका छौँ नि, यो जन्मको होइन, यो हामीहरूको पूर्वजन्मको। पूरब की कमाई पश्चिम में बेच खाई भन्छन्, पूरब की कमाई पश्चिम में बेच खाई। त्यो पूर्वजन्मको कमाईलाई हामीले अहिले बेचेर खाएका छौँ र अगाडि पनि खानु छ भने अहिले कमाउनु पर्यो नि। पूरब की कमाई पश्चिम में खेस बेच खाई, पटियाला के लोग लाहौर लाहौर कहते हैं। पूर्वजन्मको कमाई अहिले बेचेर खाइयो, बेचेर खाइया छ। पटियाला भनेको पेटवाला, पेटवाला मान्छेले के भन्छन्, जति भइसके पनि लाहो लाहोर लाहो लाहो लाहो, यो भरिने त होइन थैलो कहिले पनि, त्यो नभरिने थैलोमा जति हाले पनि के हुन्छ, चुहिरहेको छ नि, त्यो भरिँदै भरिँदैन। त्यस कारण के भन्छन्, लाहो लाहो। त्यही पूर्वजन्मको कमाई हामीहरूले के गरेका छौँ, अहिले खाएका छौँ, र अगाडि पनि खानुपर्छ भनेर अहिले कमाउनु पर्यो। त्यसकारण जसले पूर्वजन्ममा शुभ कर्म गरेको थियो, परोपकार गरेको थियो, अहिले आएर परोपकार नगरे तापनि उसलाई पूर्वजन्मको फल मिलेको छ। जहिलेसम्म त्यसको छ खातामा त्यसलेसम्म खान्छ। अब खातामा सकियो भने व्यक्तिले धेरै खान्छ भन्छ नि, यसले धेरै खान्छ, यसले कम खान्छ। धेरै खानेले पनि त्यति खान्छ जति त्यसको खातामा छ, त्यो खातामा भएको खान्छ उसले। अब कम खाने व्यक्तिले पनि कति खान्छ, जति उसको खातामा छ त्यति खान्छ। जहिलेसम्म छ खान्छ, सकियो भयो।
अस्ति प्रभुले भन्नुभएको थियो, दुःख पायो भने परमात्माको इच्छा भन्नु, सुख पायो भने परमात्माको कृपा भन्नु भनेको छ नि।
हजुर हजुर। अब त्यसमा यसमा हाम्रो प्रारब्ध हो, हामीले त्यसैले हामीहरू कर्म गर्न स्वतन्त्र छौँ, फल भोग्नमा स्वतन्त्र छैनौँ। त कर्म गर्ने बेलामा हामीहरूले के गरौँ, यस्तो प्रयास गरौँ कि हामीबाट शुभै कर्म होस्। जो व्यक्तिले पहिला अशुभ कर्म गरेको थियो, जसको अन्तःकरणमा धेरै पाप छ, त्यो व्यक्तिले अहिले शुभ कर्म गरे तापनि उसलाई फल मिल्दैन। त्यो पहिलाको फल त समाप्त गर्नु पर्यो नि, त्यसलाई त पाप भोग्छ, अनि त्यसो अहिले शुभ कर्म गरेको छ भने यसको बदलामा पछि गएर सुख भोग्छ। त्यसकारण भनिएको छ शास्त्रमा, जसका आँखा कमजोर छन् नि, आँखा देखिँदैन, त्यो आँखा नदेख्ने व्यक्तिले अहिले दीप दान गर्नुपर्छ। दीप दान गर्यो भने कमसेकम अर्को जन्ममा राम्रो आँखा पाइन्छ। त्यस्तै किसिमले अरू अरू पनि इन्द्रियहरू जसका सक्षम छैनन्, तिनीहरूले तत्तत् इन्द्रिय सम्बन्धी वस्तुलाई दान गर्यो भने अर्को जन्ममा उसले के गर्छ, राम्रा राम्रा सशक्त इन्द्रियहरू प्राप्त गर्छ। जसलाई पढ्ने इच्छा छ, पढ्दा पढ्दै मैले यति पढ्नुपर्छ, मैले यति डिग्री गर्नुपर्छ भनेर सोच्दै पढ्दै पढ्दै विचार गर्दा गर्दै यदि मर्यो भने, पढ्न पुरै सकेन, विचार गर्दा गर्दै मर्यो भने अर्को जन्म आएर ऊ पढ्नै सुरु गर्छ, त्यहाँबाट अगाडि बढ्छ त्यो। त्यस्तै किसिमले शास्त्रमा यो बताइएको छ, अत्युत्कटैः पाप पुण्यै इहैव फलमश्नुते। सामान्य कर्मका फलहरू त हजुरले अहिले गर्नुभयो भने अर्को जन्ममा, अर्को जन्ममा गरे अर्को जन्ममा फल मिल्छन्। तर जो अति उत्कट हुन्, उत्कट पाप गर्यो भने पनि यही जन्ममा मिल्छ र उत्कट पुण्य गर्यो भने पनि त्यसको फल यही जन्ममा मिल्छ। अत्युत्कटैः पाप पुण्य इहैव फलमश्नुते, यही मिल्छ। तर प्रक्रिया यहाँ मिल्ने होइन, अगाडि मिल्ने हो। अत्यन्त प्रशंसनीय कार्य गर्यो भने व्यक्तिले तत्काल प्रशंसा हुन्छ नि, त्यसलाई सम्मान हुने गरिन्छ। अप्रशंसनीय कार्य गर्यो भने त्यसलाई तत्काल सजाय दिइन्छ। तर सामान्य कुरो छ भने ठिक छ, यो सामान्य हुन्, चल्छन् भनेर छोडिन्छ। त्यस्तै किसिमले जसले पूर्वजन्ममा जस्तो किसिमको कर्म गरेको थियो त्यस्तै किसिमको कर्म यहाँ उसलाई फल मिल्छ। त्यही प्रक्रिया यहाँ मङ्गलमा पनि हो। हेर्नुहोस्, जसले कार्य प्रारम्भ गर्नको लागि मङ्गलाचरण गर्यो, मङ्गलाचरण गरिसकेपछि पनि कार्य समाप्ति हुँदैन। अब कुनै व्यक्तिले मङ्गलाचरण गरेकै छैन, त्यही पनि कार्य समाप्ति हुन्छ। त्यहाँ के मान्ने त भन्दा मङ्गलाचरण नगरिकन पनि कार्य समाप्ति भएको छ भने उसले मङ्गलाचरण पूर्वजन्ममा गरेको थियो। किन भन्दा हाम्रा जति पनि कर्मफल भोग गर्ने सूक्ष्म शरीर हुन्, सूक्ष्म शरीरले यो कर्म भोग गर्ने त यो शरीर त केवल साधन हो, घर हो यो स्थूल शरीर। र सूक्ष्म शरीर सृष्टिदेखि लिएर प्रलयसम्म अथवा सृष्टिदेखि लिएर जहिलेसम्म जीव मुक्त हुँदैन तहिलेसम्म त्यो सूक्ष्म शरीर बनिरहन्छ। अनि जन्म जन्मान्तरमा गरेका शुभ कर्म र अशुभ कर्मका संस्कारहरू पनि त्यही सूक्ष्म शरीरमा बसेका हुन्छन्। त्यही सूक्ष्म शरीरले नै उसले सुख र दुःख भोग्छ। पूर्वजन्ममा मङ्गलाचरण गरेको थियो, त्यसको कुनै पनि कार्य सम्पन्न भएन। अब अहिले कार्य प्रारम्भ गर्यो भने निर्विघ्नतया समाप्ति हुन्छ। जसले पूर्वजन्ममा शुभ कर्म गरेको थिएन, अहिले मङ्गलाचरण गरे पनि त्यसको अन्तःकरणमा विघ्न अधिक छन्। विघ्न अधिक भएको हुनाले फेरि कार्य समाप्ति हुँदैन। त्यसकारण के हुनु पर्यो? यदि अन्तःकरणमा कति विघ्न छ, कति पाप छ, त्यही पाप अनुसारको मङ्गल गर्नु पर्यो। रोग कस्तो छ त्यो अनुसारको उपचार गर्नु पर्यो नि। सामान्य रोग छ भने सामान्य उपचारले काम गर्छ, विशेष रोग छ भने विशेष उपचार गर्नुपर्छ। धेरै भोक लागेको छ भने भोजन धेरै बनाउनु पर्यो, धेरै भोक छैन सामान्य छ भने थोरै भोजनले नै काम गर्यो। त्यस्तै किसिमले अन्तःकरणमा हामीहरूको विघ्न कति छ, पाप कति छ, त्यो पापलाई देखेर के गर्नु पर्यो? मङ्गलाचरण गर्नु पर्यो। अब जिज्ञासा हुन्छ कि पाप कति छ भन्ने कुरो कसरी जान्ने? पाप कति छ, धेरै छ कि थोरै छ, कसरी जान्ने भन्नु त देख्न सकिँदैन। त्यो त पाप पनि देख्न सकिँदैन, पुण्य पनि देख्न सकिँदैन। त्यही भएर पाप पुण्यको नाम के हो? पाप पुण्य हुन्छ धर्म र अधर्मबाट। त्यही धर्म अधर्मको एउटा शब्द हो अदृष्ट। धर्म र अधर्मको नाम हो अदृष्ट। अदृष्ट भनेको जसलाई देख्न सकिँदैन, धर्म पनि देख्न सकिँदैन, अधर्म पनि देख्न सकिँदैन, पाप पनि देख्न सकिँदैन, पुण्य पनि देख्न सकिँदैन। यो पापात्मा हो कि पुण्यात्मा हो भन्ने कुरो कसरी थाहा हुन्छ? पाप र पुण्य त देखिँदैन, तर त्यो व्यक्तिको व्यवहारलाई, त्यो व्यक्तिको स्थितिलाई देखेर जान्न सकिन्छ कि यो पापात्मा हो कि पुण्यात्मा हो। जो सुखी छ, समृद्धि छ,
त्यसमा आफूले पनि थाहा पाउनु होला।
हजुर
आफूले पनि अनुभव गर्छ नि कहिलेकाहीँ पुण्य गरेको।
नै त्यो त अब हजुरले यो जन्मको त थाहा पाउनुहुन्छ, अब पूर्व जन्ममा हजुरले के गर्नुभएको थियो त्यो त पुरै गयो नि त हाम्रो त। अब यही जन्म पनि हेर्नु त, अब हिजो बेलुकी हजुरले के को सब्जी खानुभएको थियो भनेर सोध्ने हो भने कहिलेकाहीँ सोच्नुपर्छ।
आफ्नो गल्ती गरेको पनि थाहा हुन्छ।
गल्ती गरेको थाहा हुन्छ तर भनिँदैन नि, फेरि थाहा त हुन्छ त्यो। ठिक, गल्ती गरेको धेरै पुण्य गरेको बरु त्यति थाहा हुँदैन, गल्ती हामीबाट जो भएको छ नि त्यो सबै थाहा हुन्छ। माताजीले ठिक भन्नुभयो, हजुर सबै अनुभव गरौँ, गल्ती गरेको थाहा हुन्छ तर भन्दैनौँ, तर भन्नुपर्ने हो नि। भनेपछि हामीहरूको पाप नष्ट हुन्छ, कम हुन्छ। र पुण्य गऱ्यौँ भने के गर्छौँ त भन्न नहुने चिज भन्दै हिँड्छौँ, ए मैले यो गरेँ, मैले ऊ गरेँ। पुण्यम क्षयति कीर्तनात्, पुण्यम क्षयति कीर्तनात्। कीर्तन गर्दै हिँड्यो भने त्यो पुण्य के हुन्छ? नष्ट हुन्छ। कीर्तन गऱ्यो भने मान सम्मान गर्छ नि मान्छेले, ओहो तैँले यस्तो राम्रो काम गरिस्, यसो गरिस्, फल मिलिहाल्यो नि त, सम्मान मिल्यो त फल मिल्यो, फल मिल्यो भने त्यसो काम खतम। त्यसैले पाप गर्यो भने व्यक्तिले पहिला त गएर के भनेको छ, आफूभन्दा श्रेष्ठ व्यक्ति कहाँ गएर पश्चाताप गर्नु, मबाट यो पाप भयो, जानेर भयो अथवा अनजान भयो। कहीँ पनि अपराध गरेर हामीले गएर यदि पश्चाताप गऱ्यौँ भने त्यहाँ 50% यत्तिकै माफ हुन्छ, 50% माफ हुन्छ पश्चाताप गऱ्यौँ भने। तर पश्चाताप नगरेपछि के हुन्छ? बिस्तारै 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 बढ्दै जान्छ, बढ्दै गयो भने विस्फोट हुन्छ अन्तिममा गएर, धेरै भयो भने। त्यसकारण कति हामीले पुण्य गरौँ कति पाप गऱ्यौँ भन्ने कुरो ठिक छ, यो जन्मको त अलिकति हामीले जान्न सक्छौँ, तर हाम्रो त यति जन्म होइन नि, यात्रा त हाम्रो धेरै लामो छ, धेरै लामो यात्रा गरेर यहाँ आइपुगेका छौँ। अति लामा यात्रामा जानमा अन्जानमा ज्ञात अज्ञात रूपमा कति प्रकारका पुण्यहरू भए कति प्रकारका पापहरू भए त्यो हामीहरूलाई थाहा छैन। कसरी जान्ने त भन्दा व्यक्ति सुखी छ, समृद्ध छ, स्वस्थ छ, निश्चिन्त छ, शोकद्वारा रहित छ भने यो व्यक्ति पुण्यात्मा हो भन्ने कुरो। सम्पूर्ण साधनहरूद्वारा सम्पन्न भएर पनि व्यक्ति दुखी छ। दरिद्र व्यक्ति वस्तु नभएर दरिद्र हुँदैन, वस्तु चिन्तनबाट दरिद्र हुन्छ व्यक्ति। भए पनि व्यक्तिहरूको कस्तो स्वभाव हुन्छ? छैन, मसँग केही छैन। धेरै धेरै धनाढ्य व्यक्तिहरू, व्यापारी, बिजनेसम्यानहरूलाई पनि सोध्नुहोस् के छ ठिकठाक छ भन्दा चल्या छ दाल रोटी भन्छ, व्यवहार चल्या छ, यति छ भन्दैन, व्यवहार चल्या छ, रोइरहेका हुन्छन्। तिनै व्यक्ति के हुन्? कोबा दरिद्रो विशाल तृष्णा, जसको विशाल तृष्णा छ त्यही व्यक्ति के हो? दरिद्र हो, जति भए पनि भएको छैन। त्यस्तो व्यक्तिको स्वभाव देख्यौँ भने हामीले के मानौँ? यो पापात्मा हो। शास्त्रहरूमा त लक्षण पनि बताएका छन् कि यो व्यक्ति कहाँबाट आएको हो, नरकबाट आएको हो कि स्वर्गबाट आएको हो। नरकबाट आएको हो भने पापात्मा हो, त्यहीँ जाने नि हो यो। स्वर्गबाट आएको हो भने यो पुण्यात्मा हो, किन स्वर्गमा त पुण्यात्मै जान्छन्, पापात्मा जाँदैन। नरकमा पापात्मा जान्छन्, त्यहीँबाट थाहा हुन्छ। अत्यन्त कोपः कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसंग कुलहीन सेवा चिह्नानि देहे नरकस्थितानाम। अत्यन्त कोप कटुका च वाणी, जो कोप छ भने सदा सर्वदा रिसाइरहन्छ। अत्यन्त कोप कटुका च वाणी, वाणी कस्ता छन्? कडुवा, नीमका पत्ता जस्ता, त्यस्ता जसका वाणी छन्। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च, सदा सर्वदा दरिद्रताको नै व्यवहार, केही छैन मसँग, केही छैन, केही भएन भन्ने जसले व्यवहार गर्छ। स्वजनेषु वैरम, आत्मीय जनहरूमा जसले वैर दुश्मनी गर्छ। नीच प्रसङ्ग, सत्सङ्ग कसको गर्छ? आफूभन्दा नीच व्यक्ति, नीच व्यक्ति जसले नीच प्रसङ्ग कुलहीन सेवा, जो कुल वर्ण आश्रमदेखि रहित भएका जो व्यक्तिहरू हुन् त्यस्ता व्यक्तिहरूको जसले के गर्छ? सदा सर्वदा सेवा शुश्रूषा गर्छ, कुलहीन सेवा। यिनी यिनी प्रकारका चिन्हहरू लक्षणहरू देखिए भने यो व्यक्ति कहाँबाट आएको भन्ने कुरो जान्नु, यो व्यक्ति नरकबाट आएको भन्ने कुरो। चिह्नानि देहे नरकस्थितानाम, यदि देहमा यस्ता प्रकारका चिन्हहरू देखिन्छन् भने यो व्यक्ति कहाँबाट आएको हो? नरकबाट आएको भन्ने कुरो जान्नु। नरकबाट आएका त यी लक्षण भयो, अब स्वर्गबाट आएका के लक्षण हुन्? हजुर, अब यसको उल्टा गरिदिउँ, यसको उल्टो गरिदिएपछि के हुने भयो? स्वर्गबाट आएको व्यक्तिको लक्षण हुने भयो। स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे दान प्रसंगो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। चत्वारि चिह्नानि वसन्ति देहे, स्वर्गबाट आएका व्यक्तिका स्वर्गस्थितानाम इह जीवलोके, स्वर्गमा स्थित भएर बसेर यो लोकमा आएका व्यक्तिहरूका शरीरमा चार प्रकारका चिन्हहरू हुन्छन्। चत्वारि चिह्नानि वसन्ति देहे, चार प्रकारका चिन्हहरू हुन्छन्। ती के के हुन्? दान प्रसङ्ग, सदा सर्वदा दान गर्ने स्वभाववाला हुन्छ व्यक्ति, दिउँ परोपकार गरौँ भन्ने भावना हुन्छ व्यक्ति। दान प्रसङ्ग, दान गर्ने प्रसङ्ग आयो भने खुसी हुन्छ, मेरो जीवन सार्थक भयो, मैले गरेको परिश्रम सफल भयो, मेरो द्रव्यमा पवित्रता आयो, शुद्धता आयो, शोधित भयो द्रव्य भन्ने सोध्छ उसले। दान प्रसङ्ग। मधुरा च वाणी, वाणी कस्तो छ? मधुर छ। वाणीले नै प्रभाव पार्छ नि। कुनै व्यक्ति दुखी भएर आपतमा आएको छ भने त्यसलाई कठोर बोलिदिने भने उसलाई के हुन्छ? अझ समस्या पर्छ। कोही समस्यामा आएको छ त्यसलाई हजुरले केवल मिठो बोलिदिएर केवल सान्त्वना दिने हो भने त्यो व्यक्तिलाई यस्तो लाग्छ कि मेरो सारा समस्याको समाधान भयो।
यस्तै किसिमका हाम्रा आजभोलि डाक्टरहरू पनि हुन्छन्, हस्पिटलमा जाउँ, डाक्टरहरूले के गर्छन्? कुनै कुनै डाक्टर यस्ता हुन्छन्, रोग सामान्य छ, त्यो सामान्य रोगलाई के गर्छन्, बढाएर यस्तो भनिदिन्छन् कि ल यति पैसा जम्मा गर, यति दिन लाग्छ, यस्तो अपरेसन हुन्छ, ठुलो अपरेसन हुन्छ, भयङ्कर छ भनेर सामान्य रोगलाई पनि के गरिदिन्छन्, व्यक्तिले डराइदिन्छन्। कुनै कुनै डाक्टर यस्ता हुन्छन्, हजुरले चिन्तै नगर्नु, यो ठुलो रोग होइन, सामान्य कुरो हो, यो आरामले ठिक हुन्छ, हजुर निश्चिन्त भएर बस्नुहोस्, यसमा धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। त्यति डाक्टरले भनिदियो भने रोगी 50% ठिक हुन्छ। बिरामीलाई धेरै दुःख दिने त को हुन्? डाक्टर नै हुन्, भयभीत गरिदिन्छ। त्यो भयभीत भएको व्यक्तिलाई मिठो वाणी बोलेर त्यसलाई सान्त्वना दिने हो भने, घाममा सन्तप्त भएको पसिना पसिना भएको व्यक्ति पिपलको बुटो पनि आएर छायामा बस्यो भने कस्तो आनन्दको अनुभूति गर्छ, त्यस्तै आनन्दको अनुभूति केवल मधुर वाणीद्वारा गर्छ। दान प्रसङ्गो मधुरा च वाणी। देवार्चनम, देवताको अर्चन गर्ने, पूजा पाठ गर्ने जसको स्वभाव छ। देवार्चनम ब्राह्मण तर्पणञ्च, ब्राह्मण साधु सन्तहरूलाई जसले तृप्त गर्ने प्रयास गर्छ, त्यस्ता व्यक्तिहरू यदि यी लक्षणहरू देखिए कसैको शरीरमा भने के सम्झिनु पर्यो हामीले? यो व्यक्ति स्वर्गबाट आएको हो भन्ने कुरो जान्नु पर्यो। अब स्वर्गबाट आयो भने यो पुण्यात्मा भयो, नरकबाट आएको रहेछ भने यो पापात्मा हो भन्ने कुरो, यसमा कति पुण्य छ कति पाप छ भन्ने कुरो त हामीले निर्णय गर्न सकिँदैन। तर यस्ता यस्ता व्यवहारहरूलाई देखेर हामीले अनुमान गर्न सकिन्छ कि यो पापात्मा हो, यो पुण्यात्मा हो। कार्यानुमेय हुन्छन् यिनीहरू, कार्यद्वारा अनुमेय हुन्छन् पाप र पुण्य। कार्यलाई देखेर हामीले के गर्छौँ? अनुमान गर्छौँ कि यो पुण्यात्मा हो, यो पापात्मा हो। अनि यिनी यिनी लक्षणहरू देख्यौँ भने हामीले के गर्ने त? यो स्वर्गबाट आएको हो र यो नरकबाट आएको भन्ने कुरो पनि ज्ञान हुन्छ। त्यस्तै किसिमले जो स्वर्गबाट आएको छ, शास्त्र अभ्यास गरेर आएको छ, त्यो त उत्तम अधिकारी भयो। त्यसलाई एकपटक सुनाउँदा बित्तिकै शास्त्रको ज्ञान हुन्छ। जो शास्त्र अभ्यास गरेको छैन तर शास्त्र अभ्यास गर्ने रुचि छ, त्यो मन्द भयो, मध्यम भयो, त्यसले अलि प्रयास गर्नु पर्यो। जसलाई शास्त्र अध्ययन गर्ने रुचि नै छैन, जबरजस्ती ल्याएर राखिएको छ, त्यसलाई संस्कारद्वारा संस्कारित गर्नको लागि त्यो व्यक्ति के हो? मन्द हो। त्यो मन्द व्यक्तिले के गर्नुपर्छ? सदा सर्वदा प्रयास गरिरहनुपर्छ। अनवरत प्रयास गरिरह्यो भने त्यो व्यक्तिलाई पनि शास्त्रको आत्माको ज्ञान हुन सक्छ, यसमा सन्देह छैन। त्यसकारण भगवानले के भन्नुभयो? आत्मज्ञानोपदेश विधिं व्याख्यास्यामो। म आत्मज्ञान विधि, केवल विधि बताउँदैछु, प्रक्रिया बताउँदैछु, कसरी आत्मज्ञान हुन सक्छ प्रक्रिया त बताउने हो नि, आत्मज्ञान त बताउन सकिँदैन। आत्मा त ज्ञान त नित्य छ, जो नित्य छैन अनित्य छ त्यसलाई उत्पन्न गर्न सकिन्छ। जो नित्य छ अनन्तकालदेखि अनादिकालदेखि अनन्तकालसम्म छ, त्यसलाई कसरी उत्पन्न गर्ने? त्यो त हुन सक्दैन, केवल प्रक्रिया बताउने हो। त्यही भएर हेर्नुहोस् त, हामीहरू सबै ज्ञानी छौँ, हामीहरू सबै ज्ञानी छौँ। जो कुनै कुनै कुरो हामीले सुन्छौँ त्यो हामीलाई पहिलेदेखि ज्ञान छ नि, भित्र छ, आत्मा त ज्ञान छ। किन ज्ञान के हो, आत्मा के हो? ज्ञान स्वरूप हो। ज्ञान स्वरूप आत्मा नै हामी हौँ। ज्ञान सबै हामीमा छ, तर सुप्त छ। त्यो सुप्त भएको ज्ञानलाई प्रसुप्त गर्नु छ, उद्बुद्ध गर्नु छ। यसलाई भनिन्छ गले चामीकरण न्याय। घाँटीमा हजुरको माला छ, माला छ, हजुरलाई के भयो? यहाँ देखिएन, नदेखिएपछि हजुर त छटपटाउन थाल्नु, मेरो कहाँ माला कहाँ गयो, मेरो माला कहाँ गयो, मेरो माला कहाँ गयो, परेसान हो, परेसान हुनुहुन्छ हजुर। र हजुरको नाति उताबाट दौडिँदै आएर अरे हजुरआमा हजुरको माला त त्यहीँ घाँटीमै छ भनेपछि के हुन्छ? हजुरलाई यस्तो लाग्छ कि नातिले कहीँबाट ल्याइदियो, छन त त्यहीँ थियो नि पहिलेदेखि घाँटीमा। त्यो भएकोलाई अज्ञानको कारणले भुलेर हामीहरू के भएका छौँ? आपत्तिएका छौँ, छटपटाइरहेका छौँ, हरायो हरायो कहाँ गयो, यति सालदेखि, अथवा मलाई गुरुजीले दिएको माला यसलाई मैले धारण गर्थेँ, यति सालदेखि मसँग थियो, आज हरायो भनेर व्यक्ति के हुन्छ? छटपटाइरहेको हुन्छ। तर माला हराएको त छैन नि। त्यस्तै किसिमले ज्ञान हामीहरूको भित्र नै छ। त्यो भएको ज्ञानलाई केवल के गर्ने हो? त्यही नातिले बताए बताएर त्यसलाई उद्बुद्ध गर्ने हो केवल। त्यसमा अरू धेरै कुनै प्रयास गर्नुपर्ने आवश्यकता छैन। जस्तो किसिमले त्यो ज्ञानमा छैन त्यस्तै किसिमले आफ्नो स्वरूपको अनुभूति गर्नको लागि पनि बाहिर जानुपर्ने आवश्यकता छैन।
एकजना वकिल थिए। वकिललाई धेरै पढ्ने लेख्ने काम हुन्छ, धेरै समस्याहरू सुल्झाउनुपर्छ, पढिरहन्छन् उनीहरूले। अनि तिनको पढ्ने लेख्ने स्वभाव थियो। अब आफ्नो सेवाद्वाराबाट निवृत्त भए। सेवाबाट निवृत्त भएपछि आफ्नै घरमा बसेर पढ्ने लेख्ने गर्थे। अब उनलाई चस्मा लागेको थियो, चस्मा नलगाएसम्म पढ्न सक्दैन थियो। अनि चस्मा लगाएर पढ्ने लेख्ने गर्थे, पढ्दै लेख्दै थिए। त्यही बेलामा उनका कोही मित्र आए। मित्र आएपछि के गरे, चस्मा लगाउने व्यक्तिहरूको स्वभाव हुन्छ, चस्मालाई निकालेर माथि टाउकोमा राखे। अनि टाउकोमा राखेर त्यसपछि के भयो, गफसफ गर्न थाले, गफ गर्न सुरु गरे। त गफ गर्न सुरु गरिसकेपछि अब एक भनौँ आधी घन्टा पौने घन्टा जति गफ भयो, चियापान भयो, यताउता भइसकेपछि मित्र गए। अब मित्र गइसकेपछि उनलाई त पढ्नु छ, अब पढ्नको लागि चस्मा चाहियो। यता हेरे पनि छैन, उता हेरे पनि छैन, यता पनि छैन, उता पनि छैन। उनले के गरे त, चिल्लाए घरमा जो थिए नाति नातिना छोराछोरी सबैलाई चिल्लाएर भने, सम्बोधन गरेर भने उनीहरूलाई, मेरो चस्मा कहाँ गयो, चस्मा छैन। कोही नटखट सानो नाति थियो, दौडिँदै आयो उताबाट, दौडिँदै आएपछि ए हजुरबा हजुरको चस्मा त त्यहीँ त छ शिरमा, त्यही टाउकोमा छ भनेपछि उनले निकालेर के गरे, पढ्न थाले। जस्तो किसिमले चस्मा हाम्रै शिरमा छ, हाम्रै सान्निध्यमा छ, नजदिकमा छ, भएर पनि व्यक्तिलाई देखिँदैन, त्यस्तै किसिमले परमात्मालाई खोज्न पनि बाहिर जानुपर्ने आवश्यकता छैन। परमात्माको ज्ञान कहाँ हुन्छ? भित्र नै हुन्छ। हामीहरूले कहाँ खोजिरहेका हुन्छौँ? कोही उहाँ छोरालाई बोलायो, उहाँ बुहारीलाई बोलायो, कति काममा थिए रिसायो होला नि तिनीहरू, उता नातिलाई बोलायो, नातिनीलाई बोलायो, थियो चस्मा कहाँ? शिरमै थियो, यहीँ भेटियो। त्यस्तै किसिमले हामीहरूले पनि परमात्मालाई साक्षात्कार गर्नको लागि, आत्माको अनुभूति गर्नको लागि कहाँ, कहिले कहाँ मथुरा जान्छौँ, कहिले वृन्दावन जान्छौँ, कहिले काशी, कहिले गया, कहिले अयोध्या, कहिले द्वारका, कहिले रामेश्वरम, उहाँ गएर भेटिनुहुन्छ त? हुनुहुन्छ त यहीँभित्रै। हामीले के गर्नु पर्यो? सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गरेर भित्र हेर्ने प्रयास गर्नु पर्यो। भित्र हेर्ने प्रयास गऱ्यौँ भने हामीलाई भगवानको दर्शन, आत्माको दर्शन, अनुभूति यही हुन्छ। त्यो अनुभूति कसले गर्न सक्छ? जो आचार्यवान हो त्यसले गर्न सक्छ। त्यसको लागि आचार्यको आवश्यकता हुन्छ, मार्गनिर्देशकको आवश्यकता हुन्छ। जहिलेसम्म कसैले मार्गनिर्देशन गर्दैन भने तहिलेसम्म त्यो तत्त्व हाम्रो सान्निध्यमा भए तापनि हामी त्यो तत्त्वदेखि, त्यसको उपयोगितादेखि वञ्चित हुन्छौँ। त्यसकारण भगवान भाष्यकारले भन्नुभयो, यस्तो यस्तो व्यक्तिलाई मैले बताउँछु, अरूले बताएर पनि त काम गर्दैन नि त अरूलाई। त्यस कारणले मुमुक्षवे कस्तो हुनु पर्यो? सबैभन्दा पहिला मोक्षको इच्छा गर्ने हुनु। त्यो मोक्षको इच्छा गरेर सन्तप्त भयो भने अनि बल्ल आचार्यको अनुसन्धान गर्छ। आचार्यको अनुसन्धान गर्यो भने कसैले नसोधिकन पनि हेर्नुहोस् कुरो बताउनु हुँदैन। कुनै पनि चिज हामीले नसोधिकन, कसैले जिज्ञासा नगरिकन बताउन थाल्यौँ भने त्यसको कुनै महत्ता हुँदैन। अब बाहिर चौरामा बसेर अब त्यहाँ बसेर कसैलाई यो बाटो यता जान्छ, यो बाटो यता जान्छ भनेर हामीले त्यहाँ भनियो भने व्यक्तिहरूले हामीलाई के सोध्छन्? पागल भन्ने सोध्छ, बौला हो। अब कसैले सोध्यो भने भाइ यहाँबाट एकान्त कुन जानलाई कुन बाटो जानुपर्छ, पशुपतिनाथ जानको लागि कुन बाटो जानुपर्छ यहाँबाट भनेर कसैले सोध्यो भने अनि बताइयो भने त ठिक छ, यत्तिकै हामीले भन्दै गयो भने उसले के भन्छ? पागल भन्छ, बौला भन्छ। त्यस्तै किसिमले शास्त्रको बारेमा पनि जो मुमुक्षु बनेर जिज्ञासु बनेर आउँछ त्यो व्यक्तिलाई मात्रै बताउनुपर्छ, नसोधेसम्म कहिल्यै पनि बताउनु हुँदैन। त्यस कारणले के गर्नुभयो? सोध्छ कसले? त्यो मुमुक्षु हो। जो प्यासो छ, जो भोको छ त्यसले अन्न सोध्छ, जसले जाडोले आत्तिएको छ त्यसले अग्नि खोज्छ। त्यस्तै किसिमले यो संसार रूपी अग्निद्वारा सन्तप्त भएको प्राणीले आत्मतत्त्वलाई साक्षात्कार गर्न खोज्छ। त्यो को हो त भन्दा मुमुक्षु हो। त्यो मुमुक्षुको लागि नै आत्मज्ञानोपदेश विधि हो। त्यो आचार्यको सान्निध्यमा गयो भने आचार्यको उपदेशद्वारा अनुभूति गर्न सक्छ, यसमा कुनै सन्देह छैन। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः।
ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरूको।